तपाईँहरूको सिलेबसमा 2.4 मा मोसन अफ सेभरल पार्टिकल्स भनेर छ हैन। यसमा हामीले दुईटा चिजहरूलाई हेर्छौँ, एउटा रिलेटिभ मोसनको कुरा गर्छौँ, अर्को डिपेन्डेन्ट मोसनको कुरा गर्छौँ हैन। दुईटा अब सेभरल पार्टिकल्स भनेको टु अथवा टू भन्दा बढी पार्टिकल्सहरू हुने केस भयो हाम्रो। दुई अथवा दुईभन्दा बढी पार्टिकल्सहरू हुन सक्छ भने के गर्न सकिन्छ त्यो दुईटाहरूलाई, कि तिनीहरूको रिलेटिभ कम्पेरिजन चेक गर्न सकिन्छ कि त तिनीहरूको के गर्न सकिन्छ, डिपेन्डेन्ट मोसनको कम्पेरिजन गर्न सकिन्छ। जस्तो हामीसँग के छ भने एउटा स्ट्रेट पाथमा मैले फेरि अनि रेक्टिलिनियर मोसनलाई लिन्छु भने मैले स्ट्रेट पाथ नै लिन्छु। यहाँबाट के गरेँ मैले यो ओरिजिन कुनै छ मसँग, यो ओरिजिनबाट मैले दुईटा गाडीहरूलाई, एउटा ए भन्ने गाडी अर्को बी भन्ने गाडीलाई मैले सँगै यहाँबाट स्टार्ट गरेर लिएर गएँ भने सर्टेन टाइमपछि के गर्न सक्छ, माइक अफ गर्नुलाई माइक अन छ कसको, ओके। ए र बी के गर्न सक्छ, यहाँबाट एउटा एक छुट्टै भेलोसिटीमा हिँड्न सक्छ, सर्टेन भेलोसिटीमा हिँड्न सक्छ ए, बी आफ्नो भेलोसिटीमा हिँड्न सक्छ हैन। भिए आफ्नै भेलोसिटीमा हिँड्न सक्छ यहाँबाट, भिबी आफ्नै भेलोसिटीमा हिँड्न सक्छ भने सर्टेन टाइमपछि के गर्न सक्छ, यो भिएको स्पिड कम छ, भिबीको स्पिड बढी छ भने भिए चाहिँ यहाँनिर ए पार्टिकल केही समयपछि यहाँनिर आइपुग्ला हैन। अब भिबीको स्पिड बढी छ भने त्यही टाइममा पार्टिकल बी चाहिँ कहाँनिर पुग्न सक्ला, यो ठाउँमा पुग्न सक्ला। भनेपछि भेलोसिटीले गर्दाखेरि हाम्रो दुईटा चिजहरू यहाँ यसमा देखिन्छ नि हैन। एउटा भेलोसिटी फरक पर्यो भने सेम टाइम भए पनि यिनीहरूको पोजिसन चाहिँ फाइनल पोजिसन फरक पर्न सक्छ। जस्तो तपाईँहरूले एउटा रेसिङ स्टार्ट गर्नुभएको छ, रेसिङ स्टार्ट गर्ने बेलामा स्ट्रेट पाथमा एउटा रेसिङ स्टार्ट गर्नुभएको छ, मान्नुहोस् अथवा तपाईँहरू एउटा बाइकमा हुनुहुन्छ, एउटा साथीसँग तपाईँले रेसिङ गर्नु पर्यो, तपाईँको साथी 80को स्पिडमा गयो, तपाईँ चाहिँ त्यहाँबाट 60को स्पिडमा जानुभयो भने 5 सेकेन्डपछि त्यो साथी तपाईँको भन्दा अगाडि पुगिसकेको हुन्छ नि हैन। त्यही केस नै हो यो भनेको। केही टाइमपछि भिबी पार्टिकल चाहिँ यहाँनिर पुगिसकेको हुन्छ, भिए पार्टिकल चाहिँ यहाँनिर हुनसक्छ भनेको यसको कम्पेरिजनमा यसको स्पिड अलिक कम छ भन्न खोजेको मात्रै हो यो। अब यसमा यो हुन्छ भने तपाईँले के बुझ्न पर्यो भने अब एउटा रिलेटिभ मोसनको कुरा गर्छौँ हामीले, दुईटा इन्डिपेन्डेन्ट चिज भयो नि हैन। तपाईँको साथीको बाइक छुट्टै हो, तपाईँ छुट्टै हो, दुईटा छुट्टा छुट्टै मोसनमा तपाईँहरू ट्राभल गरिराख्नु भएको छ भने यो चाहिँ इन्डिपेन्डेन्ट पार्टिकल्सहरूको मोसनको कुरा गर्छौँ हामीले। रिलेटिभ मोसन गर्न पर्यो भने यसमा भनेको रिलेटिभ भनेको कम्पेरिजन गर्ने, तपाईँको साथीको कम्पेरिजनमा तपाईँ कुन स्पिडमा हुनुहुन्छ अथवा तपाईँको साथीको कम्पेरिजनमा तपाईँ कुन पोजिसनमा हुनुहुन्छ भने कम्पेरिजन गर्ने भनेको रिलेटिभ कम्पेरिजन भयो। अर्को के हुन्छ हामीसँग डिपेन्डेन्ट मोसनको कुरा गर्छौँ। अर्को डिपेन्डेन्ट मोसन भनेको चाहिँ एउटाको मोसनमा अर्को डिपेन्ड गर्छ। जस्तो मान्नुहोस् तपाईँहरूसँग एउटा यहाँनिर स्ट्रेट पाथमा फेरि पनि हिँड्न पर्ने छ, तपाईँहरूसँग एउटा ठुलो लरी छ तपाईँहरूसँग हैन, एउटा ठुलो लरी छ, त्यो लरीभित्र एउटा सानो कार पनि छ हैन। अब यो लरी यहाँबाट आफ्नो मोसनमा ट्राभल गर्यो भने, यो मोसनमा ट्राभल गर्यो भने यो लरी कुद्यो भने ल मानौँ यसको भिए के भेलोसिटीमा ट्राभल गर्न सक्छ हैन, यो भिए भेलोसिटीमा ट्राभल गरिरहेको छ भने यो कारलाई पनि मैले बिस्तारो भित्र यो ट्रकभित्र नै मैले मुभ गराएँ भने यसलाई मैले ल भिबी भनेर यसलाई भन्यो भने हेर्नुहोस् त यो भेलोसिटी भनेको यो कारको भेलोसिटी केमा डिपेन्ड गर्छ, यो ट्रकको भेलोसिटीमा डिपेन्ड गर्छ नि हैन। त्यो रेस्टमा होस् अथवा त्यो कुदेको होस् भनेपछि एउटा पार्टिकलको मोसन चाहिँ अर्को पार्टिकलसँग डिपेन्ड गर्छ भने त्यस्तो खालको मोसनलाई चाहिँ हामीले डिपेन्डेन्ट मोसन भन्छौँ। रिलेटिभ मोसन भनेको चाहिँ दुईटा इन्डिपेन्डेन्ट पार्टिकल्सहरू, दुईटा छुट्टा छुट्टै चिजहरू छुट्टा छुट्टै कुद्यो भने तिनीहरू कुद्दाखेरि तिनीहरू दुईटा बिचमा फरक के छ भनेर हेर्ने भनेको रिलेटिभ मोसनको कुरा भयो। डिपेन्डेन्ट मोसन भनेको एउटा मोसनको कारणले गर्दाखेरि एउटा मोसनमा आउँछ भने अर्कोलाई पनि, अर्को अब्जेक्टलाई पनि त्यसले मोसनमा ल्याउँछ भने त्यस्तो खालको मोसनलाई हामीले के भन्छौँ, डिपेन्डेन्ट मोसन भन्छौँ है। डिपेन्डेन्ट मोसन भने चाहिँ त्यो भयो। जस्तो तपाईँहरूको यहीँनिर यही इक्जाम्पलमा पनि तपाईँहरूले देखिहाल्नुभयो, यसमा ट्रकको स्पिडमा पार्टिकल भेलोसिटी भिबीको डिपेन्ड गर्छ। ट्रकको सर्टेन भेलोसिटी छ भने भिबी रेस्टमै भए पनि त्यसको सर्टेन भेलोसिटी आइरहेको हुन्छ भनेपछि यसको पोजिसनको कुरा गरौँ, यसको स्पिडको कुरा गरौँ होइन, यसको जुनसुकै चिजको कुरा गरे पनि हाम्रो के हुन्छ, यसको जुन यो भिबी भन्ने पार्टिकल छ, यो भिबी भन्ने पार्टिकल चाहिँ फुल्ली डिपेन्डेन्ट छ। केमा डिपेन्डेन्ट छ, ट्रकको स्पिडसँग डिपेन्डेन्टमा छ होइन। भनेपछि यो दुईटा चिजहरू चाहिँ तपाईँहरूले छुट्याउन सक्नु पऱ्यो। एउटा भनेको रिलेटिभ मोसन भनेको कस्तो भयो, अर्को डिपेन्डेन्ट मोसन भनेको कस्तो भयो, यो दुईटा चिज बुझ्नुहुन्छ होला।
एक नम्बरमा जाउँ, रिलेटिभ मोसन अफ पार्टिकल्स। अब रिलेटिभ मोसन अफ पार्टिकल्स भनेर हेऱ्यो भने हामीले के गर्ने रहेछ, एउटै चिजलाई हेर्ने रहेछ नि होइन, एउटै चिजको, सरी एउटै चिज रे दुईवटा फरक फरक चिजको दुईवटाको बिचको कम्पेरिजन गर्ने रहेछ नि होइन, हामीले रिलेटिभ मोसन अफ पार्टिकल्समा भनेको है। यसमा तपाईँहरूले यसलाई मैले के गरेँ यहाँनिर यो बनाउनु भयो भने चाहिँ यो ओरिजिनल पोजिसन भयो मानौँ तपाईँहरूको। यसमा चाहिँ यहाँनिर के छ, यो ओरिजिन भयो, यहाँनिर ए पार्टिकल यहाँनिर पुगिरहेको छ, बी पार्टिकल यहाँनिर पुगिरहेको छ। भनेपछि यसलाई तपाईँहरूले ओरिजिनदेखि एसम्मको डिस्टेन्सलाई के भन्न सक्छु मैले, एक्स ए भनेर रिप्रेजेन्ट गर्न सक्छु। ओरिजिनदेखि बीसम्मको डिस्टेन्सलाई एक्सबी भनेर रिप्रेजेन्ट गर्न सक्छु। एक्सए र एक्सबी भयो। अब यो दुईटा बिचको अब रिलेटिभ मोसन भनेको के भयो, बीको कम्पेरिजनमा ए को स्पिड अथवा ए को कम्पेरिजनमा बीको स्पिड भन्ने कुरा भयो नि होइन, रिलेटिभ मोसन भनेको। अब यसमा चाहिँ motion of B with respect to A भनेर हेर्नुहुन्छ अथवा तपाईँहरूले यसलाई के भनेर रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, यो दुईटा बिचको ग्यापलाई चाहिँ के भन्न सक्नुहुन्छ तपाईँहरूले, XB by AB by A अथवा तपाईँहरूलाई यसलाई एक्सएबी मात्रै भनेर रिप्रेजेन्ट गर्नुभयो भने हुन्छ, अथवा एक्सएबी मात्रै भनेर रिप्रेजेन्ट गर्नुभयो भने हुन्छ, केही फरक पर्दैन है। भनेपछि यहाँनिर हेर्नुहोस् त, एक्सए भनेको ओरिजिनदेखिको पोजिसनलाई हामीले ओरिजिनदेखिको पोजिसनलाई केले रिप्रेजेन्ट गऱ्यौँ, एक्सए र एक्सबी पोजिसनलाई रिप्रेजेन्ट गऱ्यौँ। तर मैले ए र बीको डिस्टेन्सलाई चाहिँ के भनिरहेको छु, एक्सबी बाई ए भनेको position of B relative to A भन्न खोजेको हो नि होइन। यसलाई position of B when A is given भने जस्तो भयो यो कन्डिसन होइन। यो बेलाको तपाईँहरूको डिस्टेन्स मैले किन यसरी लेखेँ, यसलाई एक्सएबी किन रिप्रेजेन्ट गरेँ भने यसलाई कुनै पनि टाइममा हेर्नुहोस् त तपाईँहरूको एउटा स्ट्रेट पाथ छ यहाँनिर, यहाँबाट तपाईँहरूको ए भन्ने भेहिकल र अर्को बी भन्ने गाडी यहाँबाट दुईवटा सँगै मुभ गर्यो भने सर्टेन टाइमपछि यहाँनिर पुग्ने बेलामा यो ए को स्पिड घटी अथवा बढी हुनसक्छ होइन। टाइम ल मानौँ 5 सेकेन्डको टाइम लिनुभयो होइन, यसको स्पिड त मैले यहाँनिर डिफाइन गरेको छैन नि त होइन। स्पिड डिफाइन गरेको भए त मेरो फिक्स भ्यालु नै हुन्थ्यो यसको। अब स्पिड डिफाइन गरेको छैन, ए को स्पिड कति हो बीको स्पिड कति हो भनेर मैले डिफाइन गरेको छैन भनेपछि त्यो त यो दुईटाको स्पिडमा फरक पर्ने भयो नि। जस्तो तपाईँहरूले इन्टायर 5 सेकेन्डको टाइम पिरियडलाई हेर्दै हुनुहुन्छ भने यसको स्पिड कम छ भने 5 सेकेन्डमा यो यहाँनिर पुग्ला होइन, यसको स्पिड बढी छ भने 5 सेकेन्डमा यो यहाँनिर पुग्ला। अब जुन यो स्पिड भनेको ल 20 किलोमिटर पर आवरको स्पिडमा यो छ, यो भनेको 40 किलोमिटर पर आवरको स्पिडमा छ भने पोजिसन यो होला। तर यो अब यो बी भन्ने पार्टिकल ल ए को पार्टिकलको स्पिडलाई चाहिँ मैले 20 एजुम गरेँ, तर बीको स्पिड चाहिँ 60 थियो भने अझै टाढा पुग्न सक्ला नि, यो यहाँनिर नपुगेर यहाँनिर पुग्न सक्ला। भनेपछि यो दुईटाको बिचको पार्टिकलको जुन डिस्टान्स छ त्यो डिस्टान्स चाहिँ एउटा र अर्कोको जुन भेलोसिटीमा डिपेन्ड गर्ने रहेछ। त्यही भएर यसलाई मैले के लेखेँ, एक्सबी रिलेटिभ टु ए भनेर लेखेँ त्यसमा है। यसलाई बुझ्नुहुन्छ होइन यो भन्न खोजेको भनेपछि एउटाको मोसनमा अर्कोको मोसन डिपेन्ड गर्ने भयो, अथवा एउटाको पोजिसनमा अर्कोको पोजिसन डिपेन्ड गर्ने भयो, अथवा एउटाको भेलोसिटीमा अर्कोको भेलोसिटी डिपेन्ड गर्ने भयो, जसरी बुझ्नुभयो नि हुन्छ। तर यसको मोसन फरक पर्ने बित्तिकै त्यो डिस्टान्स फरक पर्न सक्छ। यसको भेलोसिटी बढ्यो भने भेलोसिटी हेर्नुहोस् त दुइटैको भेलोसिटी बराबर भयो भने दुइटै एकैचोटि यहाँनिर पुग्ला, भनेको यो 0 भयो, यो पनि 20मा कुदिरहेको छ, यो पनि 20मा कुदिरहेको छ भने दुइटै यहाँनिर आइपुग्दा दुइटै गाडीसँगै यहाँनिर आइपुग्छन् होइन एउटा टाइममा। भनेपछि तिनीहरूको रिलेटिभ मोसन के भयो, तिनीहरूको रिलेटिभ पोजिसन के भयो, पोजिसनको डिफ्रेन्स भनेको 0 भयो। तर त्यही गाडी अब एउटा स्पिड बढी एउटा कम छ भने त्यो अर्कै ठाउँमा पुग्ला, त्यो अर्कै ठाउँमा पुग्ला। भनेपछि यो दुइटाको बिचको डिस्टेन्स भनेको चाहिँ एउटासँग अर्को डिपेन्ड गर्ने रहेछ नि होइन। त्यो भएर मैले यस्तो फर्मेटमा लेखेको हो त्यसलाई है, झुकिराख्न पर्दैन। ए को स्पिडमा ए को पोजिसनमा बीको पोजिसन डिपेन्ड गर्छ अथवा बीको पोजिसनमा ए को पोजिसन डिपेन्ड गर्छ भन्न खोजेको मात्रै हो त्यो। As shown in figure हो।
यसलाई लेख्नुहोस् त तपाईँहरूले पनि। अब यसमा एक्सबी बाई एलाई मैले के लेख्न मिल्छ? Position of particle B with respect to particle A भनेको कति हुन्छ हेर्नुहोस् त त्यहाँनिर। पोजिसन अफ पार्टिकल ए भनेको एक्स बी बाई ए हो होइन, बी गिभन ए भयो। त्यो बेला कति हुन्छ पोजिसन हेर्नुहोस् त, एक्सबी माइनस एक्सए हो नि होइन, दुइटाको बिचको डिफ्रेन्स भनेको टोटलमा यति घटायो भने यति आउँछ नि होइन, एक्सबी माइनस एक्सए रहेछ यो। एक्सबी बाई ए भनेको एक्सबी माइनस एक्सए रहेछ। अब यसलाई हामीले डिफ्रेन्सिएट गर्ने भने के आउँछ होला हेर्नुहोस् त। यसमा differentiating both side with respect to time गर्नुहोस् त। टाइम टीको रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्ने भने के आउँछ? dxb by A divided by dt equal to dxb divided by dt minus dxa divided by dt आउँछ हैन। dx by dt भनेको भेलोसिटी हो नि हैन। यसलाई BA equal to VB minus VA represent गर्नु भनेर लेख्न मिल्छ मैले। यो भनेको मेरो भेलोसिटी भयो, यो भनेको पोजिसन भयो, यो भनेको भेलोसिटी भयो। यहाँनिर हेर्नुहोस् त तपाईँहरूले यसमा के निकाल्ने भनेर त तपाईँहरूलाई सिम्पल क्लियर नै छ होइन। मोसन अफ सेभरल पार्टिकल्स भनेको कुरा गर्छ भने मोसनको तिनवटा फर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ मोसनलाई होइन। एउटा पोजिसनमा, एउटा भेलोसिटीमा, एउटा एक्सेलरेसनमा। पोजिसनमा सिधै आयो, त्यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भेलोसिटी आयो, भेलोसिटीलाई फेरि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भने एक्सेलरेसन आउँछ नि होइन। फेरि पनि टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने भने हाम्रो के आउँछ? डी सिम्पल छ होइन, त्यति गाह्रो केही पनि छैन यसमा। हेर्नुहोस् त हामीसँग के छ, हामीले मोसनको कुरा गर्दैछौँ भने मोसनको हामीलाई तिनवटा कुराहरू हुन्छ। एउटा पोजिसनको कुरा गर्छौँ, एउटा भेलोसिटीको कुरा गर्छौँ, एउटा एक्सेलरेसनको कुरा गर्छौँ। पोजिसन भनेको दुईवटा भेलोसिटी, अब रिलेटिभ मोसनको कुरा गर्छौँ भने रिलेटिभ मोसन भनेको के भयो, दुईवटा मोसनहरूलाई मैले इन्डिपेन्डेन्ट दुईवटा मोसनहरूलाई एउटा स्ट्रेट पाथमा मैले छोडिदिने हो होइन। त्यो छोड्दाखेरि दुईवटाको बिचको डिफ्रेन्स जति छ ग्यापको डिफ्रेन्स, त्यो भनेको दुईवटाको रिलेटिभ पोजिसन भयो। यो भनेको रिलेटिभ पोजिसन भयो, यो भनेको रिलेटिभ भेलोसिटी भयो, यो भनेको रिलेटिभ एक्सेलरेसन भयो। केही कन्फ्युजन छ यसमा?
No sir.
Okay, त्यसो भए सारिसक्नुभयो। माथिपट्टिको मेटाएँ मैले।
सर, यो 2.5 हो।
हजुर,
2.4 त तपाईँले लास्ट टाइम गराउनु भएको थियो होइन?
2.5 होला त्यसो भए होला। यहाँ 2.5, 2.5 हो। मोसन अफ सेभरल पार्टिकल्स भनेर छ। यसमा सेकेन्ड पोइन्ट भनेको अब हामीसँग छ, अब डिपेन्डेन्ट मोसनको कुरा गर्छौँ। यसैमा हामीले अर्को के कुरा गर्छौँ, डिपेन्डेन्ट मोसनको कुरा पनि गर्छौँ। डिपेन्डेन्ट मोसनको कुरा गर्छौँ। अब यसमा चाहिँ अलिकति तपाईँहरूलाई ध्यान दिनु, यो अलिकति तपाईँहरूले आफैले पढ्नुभयो भने सुरुमा अलिकति टाउको दुखाउने खालको छ, के गरेको के गरेको जस्तो हुनसक्छ तपाईँहरूलाई होइन। त्यो भएकोले गर्दा यो चाहिँ तपाईँहरूले आफै पढ्नुभन्दा पनि अरू चिज त आफैले पढे नै बुझ्नुहुन्छ यो चिजहरू त, तर यसमा चाहिँ अलिकति यसको प्रिन्सिपल बुझ्नुपर्छ, कसरी काम गर्छ भनेर हामीले है भिजुअलाइजेसन गर्न सक्नुपर्छ। सक्नुहुन्छ भन्दा ठिकै छ, केही प्रब्लम भएन।
यो भइसक्यो तपाईँहरूको, ल यसलाई मैले मेटाएँ त्यसो भए। ओके, अब हामीले के हेर्छौँ भने डिपेन्डेन्ट मोसन भनिसकेको छ कि मैले तपाईँहरूलाई के इक्जाम्पल दिएको थिएँ, एउटा ट्रकभित्र एउटा कार छ भने त्यो कारको स्पिड चाहिँ ट्रकको स्पिडसँग डिपेन्ड गर्न सक्छ अथवा कारको पोजिसन भनेको ट्रकको पोजिसनसँग डिपेन्ड गर्न सक्छ भनेर भनेको थिएँ नि होइन। अब त्यो चाहिँ मैले एउटा तपाईँहरूलाई इक्जाम्पल दिएको भएँ। अब हामीले चाहिँ यहाँनिर डिपेन्डेन्ट सरी ओके, यसमा चाहिँ हामीले डिपेन्डेन्ट मोसनको कुरा गर्दाखेरि पुल्ली सिस्टममा बसेर कुरा गर्छौँ होइन। जस्तो तपाईँहरूको एउटा सिम्पल तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूसँग इनार छ एउटा होइन, यो इनारबाट हाम्रो देख्नुभएको छ नि होइन, इनार छ एउटा, अनि यो इनारमा चाहिँ तलतिर यहाँनिरबाट तपाईँहरूले के गर्नुहुन्छ, यो ग्राउन्ड लेभल भयो भने यहाँनिर पानी होला होइन, यहाँनिर पानी छ, यहाँबाट तपाईँहरूले एउटा पुल्ली राख्नुहुन्छ यहाँनिर, अनि यो पुल्लीमा यतापट्टि एउटा मान्छेले तान्ने बनाउनुहुन्छ, यतातिरबाट के भइरहेको हुन्छ, बकेट तलतिर गइरहेको हुन्छ हो नि होइन। अब तपाईँहरूले यसमा तान्दाखेरि तपाईँहरूले यो पुल्लीलाई यसरी तान्नुभयो भने हेर्नुहोस् त, यहाँबाट सर्टेन फोर्सले तपाईँहरूले यसलाई तान्नुभयो भने यो बकेट के गर्छ, यो बकेट माथिपट्टि जान्छ होइन, यो बकेट माथितिर सर्न खोज्छ। यसलाई तपाईँहरूले छोडिदिनु भयो भने यो बकेट तलपट्टि झर्छ होइन। यो पानी तान्ने जुन हाम्रो पुल्ली सिस्टम यसरी नै काम गर्छ नि, तपाईँहरूले देख्नुभएको छ है पुल्लीलाई इनारमा पानीहरू तानेको मुभीमा पनि देख्नुभएको होला, देख्नुभएको छैन भने यो सिम्पल पुल्लीको कामहरू भनेको एउटा कुनै पनि यसलाई एउटा कुनै पनि रोपलाई लिएर तपाईँहरूले हेर्नुहुन्छ भने रोपलाई चाहिँ एउटा रोपको सहाराबाट हामीले के गर्न सक्छौँ, एउटा कुनै पनि अब्जेक्टहरूलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउन सक्ने रहेछ नि होइन। यो पोजिसनबाट यो पोजिसनमा मुभ हुने भयो। अब त्यसो भए तपाईँहरूले यसमा के बुझ्नु पर्यो भने सबैभन्दा पहिलो तपाईँहरूले यो डिपेन्डेन्ट मोसनमा पुल्ली सिस्टम सल्भ गर्ने बेलामा तपाईँहरूको सबैभन्दा पहिलो कन्सेप्ट के हुनु पर्यो भने लेन्थ अफ रोप सधैँ कन्सट्यान्ट हुन्छ। भन्न खोजेको के भयो, तपाईँहरूले यो डोरीलाई यहाँनिर तानेर यहाँनिर पुर्याउनुहोस्, यो बकेट माथि सर्ला, तर टोटल यसको जुन यसको लेन्थ हुन्छ, यसको टोटल लेन्थ सधैँ के हुन्छ, सेम हुन्छ नि होइन। यो बकेट तल माथि सार्दाखेरि यो डोरीको लेन्थ घट्ने बढ्ने हुँदैन नि होइन। भनेपछि यसको मेन तपाईँहरूको यसको जुन मेन ट्रिगरिङ कुरा छ तपाईँहरूको यो प्रब्लम सल्भ गर्नको लागि, त्यो भनेको चाहिँ लेन्थ अफ रोप चाहिँ के हुन्छ, सधैँ कन्सट्यान्ट हुन्छ है। भनेपछि अब तपाईँहरूले यो बुझ्नुहुन्छ भने यसलाई मैले यतापट्टि तानेँ भने यो माथितिर सर्छ, यसलाई यतापट्टिबाट यो छोडिदिएँ भने यो तलपट्टि झर्छ। यो मेकानिजम बुझ्नुहुन्छ भने तपाईँहरूलाई अब मैले यहीसँग रिलेटेड अब डिपेन्डेन्ट मोसनको यो चाहिँ अब तपाईँहरूको एउटा सिङ्गल सिस्टम मात्रै थियो। अब यसमा मैले डबल पुल्ली बनाउँछु, त्यसपछि डबल पुल्ली भयो भने बल्ल हामीलाई डिपेन्डेन्ट मोसनको कुराहरू गर्न सक्छौँ होइन। ल मानौँ एउटा माथि फिक्स सपोर्ट छ, केही स्ल्याबहरू केही होला होइन, त्यो स्ल्याबमा यसरी मैले एउटा पुल्ली झुन्ड्याएको छु होइन। यो स्ल्याबमा ल मैले यसरी एउटा यहाँनिरबाट यसरी पुल्ली झुन्ड्याएको छु एउटा। यो पुल्ली यसरी झुन्ड्याउँदाखेरि के हुन्छ, यो पुल्ली यसरी घुम्न मिल्ने हुन्छ, तर यहाँनिर यसरी हिन्ज राखेको हुन्छ होइन। यस्तो मसँग डिस्क छ, एउटा डिस्क छ भने यो डिस्कमा चाहिँ मैले के गर्न खोजेको, ल मानौ मसँग यस्तो खालको एउटा डिस्क छ भने यो डिस्कमा मैले यहाँनिर यसरी हिन्ज गरेर यसलाई यसरी पुल्लीलाई झुन्ड्याइरहेको छु होइन, जुन चाहिँ पुल्ली यसरी घुम्न मिल्ने हुन्छ नि होइन। माथिपट्टिको यो चाहिँ मेरो फिक्स छ भने चाहिँ यसरी मैले यो पुल्लीलाई यहाँनिर झुन्ड्याइरहेको छु। अब यो पुल्लीलाई यहाँनिर झुन्ड्याएँ भने मेरो अब पुल्लीमा त डोरीहरू त लगाउँछु मैले होइन। अब डोरीहरू लगाउँदा के हुन्छ, मेरो यहाँनिर एउटा कुनै मासलाई यहाँनिर मैले झुन्ड्याउँछु, अनि त्यसपछि फेरि अर्को पुल्ली, अब डिपेन्डेन्ट मोसनको कुरा गर्छु भने मैले डबल पुल्ली बनाउनु पर्यो, त्यसमा पनि एउटा पुल्लीमा काम गर्दाखेरि अर्को मोसनमा आउनु पर्यो। यसमा एउटा मास ए भन्ने छ, एउटा मास बी भन्ने छ। यहाँनिर हेर्नुहोस् त, अब तपाईँहरूको यसलाई मैले पोजिसन एक्स भने यसलाई वाइ भने भनेपछि एउटा एक्समा चाहिँ के गरेको छ, एउटा पुल्ली झुन्ड्याएको छ, वाइमा चाहिँ त्यही डोरीलाई लगेर त्यहाँनिर बाँधेको छ। अब यो मासलाई जुन यो मास बी छ, त्यहाँनिर पुल्ली बी छ, त्यो पुल्ली बीमा चाहिँ फेरि मासलाई सर्टेन केही मासलाई त्यहाँनिर झुन्ड्याएको पनि छ। हेर्नुहोस् त, तपाईँहरूले यो पुल्लीलाई तल यसरी तान्नुभयो भने के हुन्छ, यो पुल्लीलाई तपाईँहरूले तल यसरी तान्नुभयो भने यो के गर्छ, यो पुल्ली माथितिर सर्छ नि होइन। यो डोरी अब तपाईँले यसरी तान्नुभयो भने त यो डोरी त यतापट्टि लामो हुन थालिसकेपछि यता छोटो हुनु पर्यो, भनेपछि यो ओभरअल यो पुल्ली नै यसरी माथितिर सर्दै जान्छ नि होइन, यो माथितिर सर्दै जान्छ भनेपछि यसको यो मासको मोसन, यो मासको रेस्पेक्टमा हेर्ने भने यो मासको रेस्पेक्टमा यो डिपेन्डेन्ट मोसन भयो नि होइन। मास पोजिसन, यो पोजिसन एलाई मैले चेन्ज गरेँ भने, यो पोजिसन एलाई तलपट्टि झारेँ भने के गर्ने रहेछ, यो पोजिसन बी माथितिर सर्ने रहेछ नि। भनेपछि ब्लक बीको भेलोसिटी, ब्लक बीको पोजिसन भन्ने कुरा केमा डिपेन्ड गर्ने रहेछ अथवा ब्लक बीको एक्सिलरेसन भन्ने कुरा केमा डिपेन्ड गर्ने रहेछ भने यो यसमा लगाएको जुन ब्लक ए को पोजिसनको अथवा त्यसको भेलोसिटी अथवा त्यसको डिस्प्लेसमेन्टको कुरा छ त्योसँग फुल्ली डिपेन्डेन्ट हुने रहेछ नि होइन। यसमा तपाईँहरूले कुनै मोसन लगाउनु भयो भने यो मोसन चाहिँ यसमा देखिन्छ। भन्न खोजेको बुझ्नुभयो? मैले यसलाई के गरेँ, यो ब्लकलाई मैले यसरी तलपट्टि सार्न खोजेँ भने यसलाई मैले ब्लकलाई यसरी तलपट्टि तानेँ भने के हुन्छ, यो डोरी यसरी छोटो हुन थाल्छ नि होइन, यो डोरी छोटो हुन थाल्छ। यो कम्प्लिट एउटा डोरी हो। यहाँदेखि जुन हामीले यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यो भनेको यहाँबाट यसरी घुमेर आएर यो चाहिँ सिङ्गल एउटा रोप हो, यति सबै चाहिँ एउटा सिङ्गल डोरी हो। त्यो डोरीमा अब मैले यतापट्टिको यो मासलाई तानेँ भने यो चाहिँ के गरेको छ, सिम्पल तपाईँहरूको यसरी एउटा डोरी छ, यो डोरीमा यस्तो खालको डोरी छ भने यो डोरीमा मेरो यसरी पुल्लीलाई यहाँनिर राखेको मात्रै हो, यसरी यो पुल्लीलाई यहाँनिर राखेको मात्रै हो होइन। अब यो मैले यो मासलाई ए भन्ने मासलाई तल माथि सारेँ भने यो डोरी के गर्छ, माथितिर सर्छ भने यो पुल्लीलाई सँगै लिएर जाने भयो नि माथि होइन, यसरी सँगै लिएर जाने भयो भनेपछि यसको पोजिसन चाहिँ केमा डिपेन्ड गर्ने भयो, फुल्ली ए को पोजिसनसँग डिपेन्ड गर्ने भयो। यो कुरालाई बुझ्नुहुन्छ? बुझ्नुभयो कि भएन मैले भन्न खोजेको यसमा? यसलाई हेर्नुहोस् है तपाईँहरूले, सिम्पल भिजुअलाइजेसनको कुरा मात्रै हो। यसलाई तलपट्टि तान्नुहोस् त, यसलाई तलपट्टि तान्दा के हुन्छ, यो सिम्पल तपाईँहरूको यो भनेको एउटा डोरीमा जुन एउटा डोरी छ त्यो डोरीमा चाहिँ यो वेट बसिरहेको छ होइन। जस्तै यसमा मसँग अहिले केही भएन, एउटा एकैछिन रोक्नुहोस् है, यसलाई मैले रिज्युम गरेँ। ओके, मसँग एउटा यो वायर छ होइन, यो वायरलाई हेर्नुहोस् त, मैले के गरेको छु भने यो वाइ भन्ने जुन यो पोजिसन छ, यो पोजिसन यहाँनिर यसरी छ है, अनि यहाँनिर के गरेको छ, यहाँनिर यसरी राखिरहेको छ, यहाँनिर एउटा पुल्ली छ, यहाँनिर यसरी अर्को पुल्ली पनि यहाँनिर राखेको छ भनेपछि तपाईँहरूको अरेन्जमेन्ट चाहिँ यस्तो खालको अरेन्जमेन्ट छ यसमा होइन, यो डोरीको। अब तपाईँहरूले यसलाई यो डोरीलाई तलपट्टि तान्नुभयो, यहाँनिर पुल्ली छ भने के गर्छ, यो पुल्ली छ भने यो यसरी माथितिर सर्न खोज्छ नि होइन, यतापट्टिको यो तपाईँले यसरी तान्नुभयो भने यो माथिपट्टि सर्न खोज्छ। यो सर्दाखेरि यहाँनिर यो ठाउँमा मैले पुल्ली राखेको छ भने यहाँनिर राखेको पुल्ली के हुने भयो, मैले यसलाई तान्दाखेरि यो माथि सर्ने भयो, अनि यसलाई छोड्दाखेरि यहाँनिर पनि लोड छ भने यसले फेरि यसरी तान्ने भयो नि होइन, भनेपछि यो चाहिँ यसरी तल माथि सरिराख्न सक्ने भयो। यस्तो खालको सिस्टम अरेन्जमेन्ट भयो यो चाहिँ। यसलाई भिजुअलाइज गर्न सक्नुहुन्छ होला तपाईँहरूले, यो भिजुअलाइज गर्न सक्नुहुन्छ भने केही पनि प्रब्लम छैन यसमा, सिम्पल तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ यसलाई है। भनेपछि ओके, यो बुझ्नुहुन्छ यो भन्न खोजेको कुरा? कसैलाई केही कन्फ्युजन छ यसमा? कसैलाई केही कन्फ्युजन?
No sir.
Okay, त्यसो भए सुरु गरौँ। अब यहाँनिर हेर्नुहोस् है त, यसलाई मैले थोरै तपाईँहरूलाई लेखिदिन्छु ल। यसमा के भनेर लेख्छु भने अलिकति डिपेन्डेन्ट मोसन भन्ने चिज के हो भनेर थोरै बुझौँ। डिपेन्डेन्ट मोसन भनेको चाहिँ when dependent motion भनेर लेख्न सकिन्छ होइन। यसलाई मैले PQ भनेर रिप्रेजेन्ट गरेँ। पुल्लीको नाम चाहिँ P र Q राखेँ, पुल्ली P मात्र लेख्नु भनेको छ।
अब यसलाई चाहिँ मैले के भने भने एक्सए भने अब ए र बी भनेको चाहिँ ब्लक्सहरू छन् होइन, यसमा ब्लक्स है, यो ब्लक्स ए र बीहरू छन् हामीसँग। यो ब्लकहरूको पोजिसन चाहिँ एउटा रिफरेन्स एक्सिसबाट एक्सए र एक्सबी छ, एक्सबीमा छ है। एक्सए र एक्सबी भन्ने ठाउँमा छ भने भनेको यहाँबाट ब्लक ए एक्सए भन्ने डिस्टेन्समा छ, यहाँबाट ब्लक बी एक्सबी भन्ने डिस्टेन्समा छ भने अब हामीले के गर्न सक्छौँ भने यसमा मैले सिम्पल एउटा नेमिङ मात्रै गर्छु। यसमा अहिले यसलाई मैले ए भन्छु, यसलाई बी भन्छु, यसलाई सी भन्छु, यसलाई डी भन्छु, ई र यता वाइ भइहाल्यो होइन। ल यसलाई एफए भन्दा पनि भयो, एउटा कुनै नाम राखिदिउँ, त्यसपछि यसलाई जी भने। यहाँनिर हेर्नुहोस् त, मैले सिम्पल एउटा रोपको हरेक ठाउँमा जहाँ जहाँ रोप कनेक्ट भएको छ त्यो त्यो ठाउँलाई मैले नेमिङ गर्दै गएँ। एउटा रोप यहाँनिर कनेक्ट भएको छ त्यसलाई ए भने, रोप यहाँनिर कनेक्ट भएको छ त्यसलाई बी भने, रोप यहाँनिर कनेक्ट भएको छ त्यसलाई सी भने, त्यसपछि यहाँ डिइएफ अनि लास्टको एउटा यसलाई पनि मैले यो पोजिसनलाई पनि जी भनेर रिप्रेजेन्ट गरेँ। भने मैले तपाईँहरूलाई के भनेको छु अगाडि, यसमा रोपको लेन्थ चाहिँ कन्सट्यान्ट हुन्छ भनेर मैले भनेको छु होइन। रोप लेन्थ भनेको के हुन्छ, इक्वल टु कन्सट्यान्ट हुन्छ। रोपको लेन्थ हेर्नुहोस् त, एबी प्लस बिसी, यसमा रोप लेन्थ भनेको AB plus BC plus CD plus DE plus EF equal to constant रहेछ नि होइन। यसमा के कन्फ्युजन छ यहाँ हेर्नुहोस् त, एबी भनेको स्ट्रेट भएकोले मैले स्ट्रेटलाई स्ट्रेट लेखेँ, जहाँनिर कर्भ पाथमा छ त्यो कर्भ पाथमा आर्क लेन्थ भनेर यसलाई रिप्रेजेन्ट गर्न खोजेको। बिसी भनेको त्यसमा एउटा पुल्लीमा यसरी कभर भएर बसेको एउटा कुनै रोप छ भने त्यसको आर्क लेन्थ भनेर भनेको। सिडी सीबाट डीसम्म भयो, त्यसपछि डिई भनेको डीबाट यो आर्क लेन्थ भयो फेरि यहाँनिर, त्यसपछि इएफ भनेपछि एबी भनेको यहाँदेखि एबी भनेको यो भयो, एबी प्लस बिसी अनि सिडी, त्यसपछि डिई, त्यसपछि इएफ, सबै भनेको टोटल के रहेछ, एउटा रोपको लेन्थ रहेछ नि होइन। यो सबै टोटल रोपको लेन्थ भनेको चाहिँ हाम्रो के भयो, कन्सट्यान्ट हुन्छ भन्ने भयो। अब यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको पुल्ली छ, एउटा पुल्ली छ, त्यो पुल्लीमा तपाईँहरूको के छ, एउटा कुनै पनि रोप लागिरहेको छ होइन, त्यसमा एउटा रोप छ भनौँ। ल मानौँ तपाईँहरूको यो एउटा पुल्ली छ, यो एउटा पुल्ली छ, यहाँनिर हेर्नुभयो भने यसरी यो पुल्लीमा यसरी रोप तल झरिरहेको छ भनेपछि यो रोप यसरी तल झरिरहेको छ भने यसमा पुल्लीमा कभर भएको जुन लेन्थ छ यो लेन्थ त यहाँदेखि यति नै हो, यसमा त कुनै पनि चेन्ज हुँदैन। मैले यो रोपलाई यसरी तानेर यसरी तानेर यो रोपलाई अर्कै पोजिसनमा पुर्याए पनि यसमा जुन लेन्थ हुन्छ यसको लेन्थ त फेरि पनि यही नै हो नि, कभर गर्ने लेन्थ होइन। भनेपछि पुल्लीमा जुन लेन्थ हुन्छ, यो आर्क लेन्थ जुन हुन्छ पुल्लीलाई कभर गर्ने लेन्थ, पुल्लीमा टच भएको लेन्थ, त्यो लेन्थ सधैँ के हुने रहेछ, कन्सट्यान्ट हुने रहेछ। यो डोरीलाई मैले तल सारौँ माथि सारौँ केही फरक पर्दैन होइन। भनेको यहाँदेखिको बिसी आर्क पनि कन्सट्यान्ट हो अनि डिई भनेको जुन यहाँदेखि यो डिई छ त्यो पनि कन्सट्यान्ट रहेछ नि होइन। भनेपछि यो सबै कन्सट्यान्ट लेन्थ भयो। यसमा मैले के भन्न सक्छु त्यसो भए एबी भयो प्लस यसलाई मैले कन्सट्यान्ट भनेर लेख्न सक्छु, प्लस सिडी प्लस डिई भनेको नि कन्सट्यान्ट भयो, प्लस इएफ भनेको अनि टोटल भनेको नि कन्सट्यान्ट छ। भनेपछि यो लेन्थ पनि कन्सट्यान्ट हो, यो लेन्थ पनि कन्सट्यान्ट हो। कन्सट्यान्टमा कन्सट्यान्ट जोडे पनि घटाए पनि कन्सट्यान्टै आउँछ भनेपछि यो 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 तिनवटा चिजलाई मैले कन्सट्यान्ट भनेर रिप्रेजेन्ट गर्न मिल्छ नि। ओभरअल एउटै चिजलाई कन्सट्यान्ट भनेर एउटा कुनै कन्सट्यान्ट छ, त्यो कन्सट्यान्टमा तपाईँले कन्सट्यान्ट भ्यालु नै जोड्नु भयो अथवा कन्सट्यान्ट भ्यालु नै घटाउनु भयो भने फेरि पनि कन्सट्यान्ट भ्यालु नै आउँछ नि होइन। भनेपछि ओभरअल मैले यसलाई के लेख्न मिल्ने भयो, AB plus CD plus EF equal to constant. Overall चाहिँ कन्सट्यान्ट भयो। यो चाहिँ बुझ्न पर्यो तपाईँहरूले। एबी सिडी इएफ भनेको जुन जुन यो स्ट्रेट पाथ छ यो स्ट्रेट पाथको मात्रै लेन्थ, जुन यो स्ट्रेट लेन्थ छ यो स्ट्रेट लेन्थको मात्रै भ्यारी गर्ने रहेछ होइन। जस्तो तपाईँले यो पुल्लीलाई तल तानेर यहाँनिर पुर्याउनु भयो भने यसको लेन्थ बढ्छ, यतापट्टिको लेन्थ घट्छ, तर ओभरअल लेन्थ चाहिँ कन्सट्यान्ट नै हुन्छ नि होइन। बुझ्नुहुन्छ यो कुरा यहाँसम्म भन्न खोजेको?
Yes sir.
त्यसो भए अब हामी केमा हेर्न सकिन्छ भने यहाँनिर अब फिगरमा हेर्नुहोस् त, एबी भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो। एबी भनेको यति लेन्थ हो। यति लेन्थ भनेको कति हो, एक्सए माइनस यो पीदेखि एक्ससम्मको लेन्थ पनि कन्सट्यान्टै हुन्छ नि होइन। यो पुल्ली त सर्दैन, यो पुल्ली भनेको फिक्स, यहाँनिर मैले एउटा केही यो मेरो फिक्स सपोर्ट छ माथिपट्टि, यो फिक्स सपोर्टमा तलपट्टि राखेको छ भने यो पुल्ली त कतै पनि सर्दैन। यो डोरीलाई यतापट्टिबाट तान्दाखेरि यो पुल्ली त यहीँको यहीँ बस्छ भनेपछि यसको जुन लेन्थ छ, यसको यो मार्करको जुन लेन्थ छ, यो लेन्थ त सधैँ सेम नै हुने भयो भनेपछि पिएक्सको लेन्थ कन्सट्यान्ट हुने रहेछ। यसमा हेर्नुहुन्छ भने एबी भनेको कति हुन्छ, फ्रम फिगर एबी लेन्थ भनेको एक्सए माइनस पिएक्स रहेछ। पिएक्स भनेको के हो? कन्सट्यान्ट हो नि होइन? पिएक्स भनेको कन्सट्यान्ट हो, किनभने यसको लेन्थ पनि चेन्ज हुँदैन, यो सधैँ फिक्स लेन्थ नै हुन्छ, यो तलमाथि सर्ने खालको हुँदैन यो, किनभने यो मैले रिजिडली अट्याच गरेको छु यसलाई। अब त्यसपछि अर्को के चाहिएको छ मलाई? एबी निकालेँ, त्यसपछि मलाई सिडी चाहिएको छ। अब सिडी भनेको हेर्नुहोस् त, सिडी कति छ? सिडी भनेको यति हो। यतिको लागि अब मैले कता हेर्छु? यो लेन्थलाई हेर्छु। यतापट्टि हेऱ्यो भने यो सिडी भनेको, यसमा हेर्नुहोस् त, सिडी भनेको ओभरअल एक्सबीमा मैले यति र यति माथिको पार्ट दुईतिरको घटाइदिएँ भने के हुन्छ? मेरो सिडीको लेन्थ आउँछ नि होइन? भनेको सिडी भनेको यो हो कि होइन एकचोटि हेर्नुहोस् है त, एक्सबी माइनस, हेर्नुहोस् त, सिडी भनेको ओभरअल भनेको एक्सबी छ, ओभरअल भनेको यहाँदेखि यहाँसम्म एक्सबी छ। एक्सबीमा मैले इजी भ्यालुलाई काटिदिएँ, भनेको यतिलाई काटिदिएँ होइन। त्यसमा फेरि पिएक्सलाई पनि घटाएँ, भनेको पिएक्स भनेको यति हो, यतिलाई पनि काटिदिएँ। भनेपछि अब बाँकी कति रह्यो? यति बच्यो। यति भनेको सिडी हो कि होइन? यति भनेको सिडी हो है। भनेपछि त्यो सिडी हो, यो बुझ्नुहुन्छ होइन? XB minus EG minus PX भयो। अब इजी पनि कन्सट्यान्ट हो।
यस सर, बुझ्यो।
यसको तपाईँहरूको एउटा कुनै पुल्लीमा एउटा यस्तो एउटा केहीमा यहाँनिर मास झुन्ड्याइराख्नु भएको छ भने यो मास झुन्ड्याउने यो चिज कन्सट्यान्ट हुँदैन, यो डोरी मात्रै चेन्ज हुने भनेपछि यो लेन्थ पनि कन्सट्यान्ट हुन्छ। पिएक्स त अगाडि नै कन्सट्यान्ट भनिसक्यौँ, सेम कन्सट्यान्ट नै आइहाल्यो। भनेपछि ओभरअल यसलाई पनि कन्सट्यान्टमा कन्सट्यान्ट घटाए पनि जोडे पनि जे गरे पनि कन्सट्यान्टै आउँछ। भनेपछि एक्सबी माइनस कन्सट्यान्ट हुने भयो। त्यसपछि फेरि म यता आएँ अलिकति। अब यहाँनिर हेर्नुहोस् त, फेरि अब हामीलाई अर्को के चाहिएको छ? इएफ चाहिएको छ। इएफ भनेको कति हो? इएफ भनेको यति हो। यति भनेको एक्सबी माइनस इजी गर्दा इएफ आयो, एक्सबी माइनस इजी गर्दाखेरि इएफ आयो। इजी भनेको फेरि पनि कन्सट्यान्टै हो, कन्सट्यान्ट हो। भनेपछि अब यो सबै भ्यालुलाई यसलाई मैले इक्वेसन 1 भनिदिएँ ल, यसलाई इक्वेसन 1 भने नि यो सबै भ्यालुलाई यसमा लगेर इक्वेसन 1मा सब्सटिट्युट गर्नुहोस् त। 1मा लगेर राख्ने हो भने अब हामीले के पाउँछौँ? यसमा हेर्नुहुन्छ भने अब तपाईँहरूको एबी भनेको कति छ? XA minus constant, AB भनेको एक्सए माइनस कन्सट्यान्ट, मैले सिएनएसटी मात्रै लेखेँ कन्सट्यान्ट, अनि सिडी भनेको XB minus constant plus EF भनेको इक्वल टु कन्सट्यान्टै छ। अब फेरि कन्सट्यान्टमा कन्सट्यान्ट जोडे पनि घटाए पनि जे गरे पनि कन्सट्यान्टै आउँछ, त्यो युनिभर्सल ट्रुथ नै भइहाल्यो। भनेपछि एक्सए एउटा मात्रै छ, एक्सए भयो, एक्सबी दुईवटा छ, जेसुकै गर्नुहोस् कन्सट्यान्टलाई त्यो सधैँ कन्सट्यान्ट नै आउँछ होइन। भनेपछि के गर्यो, कुनै पनि चिजको रिलेटिभ सरी डिपेन्डेन्ट मोसनको मैले के गरेँ, पोजिसन निकाल्न सक्ने रहेछु नि होइन। पोजिसन भनेको यो इक्वेसन निकाल्ने भनेको दुइटाको रिलेटिभ पोजिसनको रिलेसन खोजेको भयो, रिलेटिभ पोजिसन र डिपेन्डेन्ट पोजिसनको कुरा भयो है। यहाँसम्म केही कन्फ्युजन छैन होला। अब अहिलेको जस्तो यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने अनि एक्सेलरेसनको लागि फेरि पनि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। कन्सट्यान्टलाई मैले केले रिप्रेजेन्ट गरेँ यसलाई अहिले कन्स्ट्यान्टको डेरिभेटिभ जिरो हुन्छ हैन। भनेपछि यो तपाईहरुको भेलोसिटी पनि आयो। अब अर्को फेरि यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु भने के आउँछ? यही नै हामीले रिलेटिभ मोसनको कुरा गर्ने भनेको। ओके, यसमा केही कन्फ्युजन कसैलाई?
एक्सक्युज मी सर, त्यो बी वाला पुल्ली छ नि, त्यो सर त्यो कसरी अड देखा त्यहाँ?
हजुर, यो यस्तो भयो, यहाँनिर यसरी डोरी यसरी छ हैन, यो डोरी यस्तो छ, यो डोरीमा बिचमा यसरी एउटा पुल्ली राखे जस्तो मात्रै भयो, यसरी यसरी बिचमा एउटा पुल्ली राखेको जस्तो मात्रै भयो। यो स्टेबल पुल्ली नै छ त्यहाँनिर, अलिकति यसको सर्फेस एरिया बढी भएको छ भन्ने मान्नुहोस्। जे होस्, यहाँनिर तपाईँहरूले एउटा डिस्क राख्दाखेरि अडिने खालको डिस्क छ भनेर सम्झिनु न, एउटा के यहाँनिर सर्कुलर डिस्क जस्तो छ हैन, त्यो डिस्कलाई यहाँनिर राखेको छ। अब यो डिस्क यहाँनिर छ भने ल मान्नुहोस् तपाईँहरूको यो डिस्क यहाँनिर छ भने यो डोरीलाई मैले यहाँनिर फिक्स गरेँ भने यसलाई मैले यसरी तानेँ भने यो डिस्क यसरी माथि सर्छ नि हैन। यो मेरो हात फिक्स छ भने यहाँनिर मैले यसरी तान्दाखेरि यो माथितिर सर्छ नि हैन। यो यसमा तपाईँहरूको देखिएन होला यतापट्टिबाट, यो यहाँनिर छ। ल मान्नुहोस् यसलाई यो रोपलाई मैले तानेँ भने यो रोपलाई तान्दा के हुन्छ, यो रोप माथि यसरी सर्दै जान्छ नि हैन। यो रोप माथि सर्दै जान्छ भने यहाँनिर भएको डिस्क पनि के गर्छ, अघि यहाँनिर थियो भने यो रोप यसरी माथि सर्यो भने यो डिस्क पनि सँगै माथि सर्दै जाने भयो नि हैन। भनेपछि डिस्क भनेको यहाँनिर यसरी राखेको छ एउटा पुल्लीलाई, यो पुल्लीलाई चाहिँ यहाँनिर तपाईँहरूले एउटा केही सर्कुलर डिस्क राखेको एजुम गर्नुहोस् भइहाल्यो, त्यति भयो, झर्दैन भन्ने एजुम मात्रै गर्नुहोस् तपाईँहरूले अहिले, बुझ्नुहुन्छ?
त्यो पुल्ली पनि माथि सर्ने हो सर त्यो तान्दाखेरि।
यो पुल्ली नै माथि सर्ने भयो। यसमा यो पुल्ली त हेर्नुहोस् त कतै पनि अट्याच गरेको छैन नि, यो पुल्ली त फिक्स छैन। फिक्स नभइदिएको भए चाहिँ तपाईँहरूको फिक्स भइदिएको भए त सर्दैन थियो। तर तपाईँहरूले सिम्पल यसलाई मैले के गरेँ भने यसलाई मैले अहिले यहाँनिर राखेँ यसरी है, यसरी यहाँनिर राखेँ भने अब के हुन्छ, मैले यो डोरीलाई यहाँनिर यसरी ल यसलाई मैले टाइटली यसरी नै ल यसरी नै बाँधेर राखिदिन्छु अहिले हैन, यसरी बाँधेर राखेको छु ल मानौँ यसमा हैन, यसरी बाँधेर राखेको छु भने अब मैले के गर्छु, यतापट्टि यसरी यो झुन्डिरहेको छ यहाँनिर, यो मेरो झर्ने भयो केही छैन है, यसरी यहाँनिर राखिरहेको छ भने अडिएन है, ल ठिकै छ। एउटा के चिजलाई मैले तपाईँहरूले यसमा अड्याउँछु है, म यसलाई अड्याउनै गाह्रो पऱ्यो मलाई है, ठिकै छ, हेरौँ भयो भने देखाउँछु। ल यो यसरी छ भने ल मान्नुहोस् अहिलेलाई यो यसरी मात्रै छ, यतापट्टिको रोपलाई मैले देखाइनँ, मलाई अप्ठ्यारो भयो होइन। यो पुल्लीलाई यसरी राखेको छ अनि यहाँनिरबाट चाहिँ अर्को वेट पनि केही झुन्ड्याएको छ भनेर एजुम गर्नुहोस् यसलाई है, गाह्रो पऱ्यो होइन।
सर बुझ्नमा आयो सर, भयो।
अब यस्तो छ भने यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले यसलाई यसरी तान्दाखेरि यो यसरी तान्नुभयो भने यसरी माउस माथि सरिरहेको छ नि होइन, भनेको यहाँनिर एउटा पुल्ली राखेको छ, यो पुल्ली चाहिँ के छ तपाईँहरूको, यो पुल्लीमा सर्टेन वेट घुमा राखेको छ यहाँनिर यसरी झुन्ड्याएर होइन। यो अब यो डोरी तपाईँहरूको यस्तो छ भने अब तपाईँहरूले यो एलाई यसरी यता एक साइडबाट यसरी तान्नुभयो भने यो माथि सर्दै जान्छ नि होइन, यही कन्सेप्ट नै हो यस तपाईँहरूको यसमा है, बुझ्नुभयो है? ओके, त्यसो भए हामी यसको थोरै न्युमेरिकल गरौँ, एउटा न्युमेरिकल पनि सल्भ गरौँ यसको लागि। यो क्वेसन सार्नुहोस् त तपाईँहरूले। ओके, सारिसक्नु भयो भने मैले पनि फिगर बनाएँ होइन, सारिसक्नु भयो नि क्वेसनलाई। ओके, एउटा फिगर छ, यसमा चाहिँ मैले अहिले नेमिङ गरिदिएँ यसलाई ABCDEFGHI भनेर नेमिङ गरिदिएँ। तपाईँहरूलाई यो स्मल अल्फाबेटको नेमिङ चाहिँ क्वेसनमा दिँदैन, तपाईँहरूले आफै गर्नुभयो हुन्छ होइन।
यसलाई अब हामीले सोलुसन गरौँ। मैले क्वेसन तपाईँहरूले सारिसक्नु भयो भनेर मैले सिधै सोलुसनबाट स्टार्ट गरेँ, क्वेसन लेखिनँ। यसमा हाम्रो के हुन्छ, रोपको लेन्थ कन्सट्यान्ट हुन्छ भनेर हामीले भनेको छ होइन। कन्सट्यान्टलाई मैले केले रिप्रेजेन्ट गरेँ मानौँ होइन। त्यसमा रोपको लेन्थ कति हो? रोपको लेन्थ भनेको AB plus BC, AB plus BC plus CD plus DF plus FG plus GH plus HI। यहाँनिर हेर्नुहोस् त, यो पुल्ली भनेको के छ, अघि एक ठाउँमा मात्रै यो एकतिर मात्रै एउटा रिजिड हामीले ऊ झुन्ड्याएको थियो, पुल्ली झुन्ड्याएको थियो। अब दुईतिर यसरी यहाँनिर माथिपट्टि एउटा फिक्स स्ल्याब राखेको छ, दुईतिर यहाँनिर यसरी झुन्ड्याएर यो मेरो यो मार्करको यहाँनिर चाहिँ यो दुईटालाई पुल्ली एजुम गर्नुहोस्। यहाँनिर पुल्ली झुन्ड्याएको छ अनि यो रोप यसरी आएको छ, एउटा रोप यहाँबाट यसरी झरेको छ अनि अर्को रोप गएर फेरि यो पुल्लीमा कनेक्ट भएको छ भनेपछि तपाईँहरूले यताको मास चलाए पनि यताको सी मास चलाए पनि यो बिचको पुल्ली चाहिँ के हुन्छ, अघि माउस उठे जस्तो तल माथि उठ्न सक्छ। यो दुईटा त फिक्स रिजिडली टाई यसमा कनेक्ट गरेको छ, टाई गरेको छ होइन। तर यसमा तपाईँहरूले यसलाई तान्नु भयो भने नि यो माथिपट्टि सर्न सक्छ, यसलाई तान्नु भयो भने यो माथिपट्टि सर्न सक्छ। भनेपछि यसमा मुभ हुने चिज चाहिँ के भयो, मेन मुभ हुने चिज भनेपछि यो चाहिँ पुल्लीसँगै यो मास पनि मुभ गर्ने भयो। अब यतापट्टिबाट तान्नुहुन्छ भने, यतापट्टिबाट तान्नुहुन्छ भने यो त माथि सर्ने नै भइहाल्यो, प्लस यो पनि मुभ हुन सक्ने भयो होइन। किनभने यसमा तपाईँहरूले मजाले फुल फोर्समा तान्नुभयो भने यताको जुन वेट छ त्यो वेटलाई पनि बढी तान्ने गरी तपाईँहरूले यसमा तान्नुभयो भने के हुनसक्छ, यो पुल्लीसँग यो मास पनि माथिपट्टि सर्न सक्छ होइन। भनेपछि अब यो चिज भने चाहिँ हाम्रो के भयो, टोटल अब यसमा हेर्नुहुन्छ भने टोटल रोपको लेन्थ कति छ, के छ, त्यसमा एबी भनेको स्ट्रेट छ, त्यो कन्सट्यान्ट होइन। अब बाँकी हेर्नुहोस् त, यो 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 तिनैवटा कन्सट्यान्ट हो नि, जहाँ जहाँनिर यो आर्क लेन्थ छ, आर्क लेन्थ भनेको सबै के हुन्छ, कन्सट्यान्ट हुन्छ। भनेपछि यो तिनैवटा कन्सट्यान्ट हो। भनेपछि त्यो तिनैवटालाई मैले कन्सट्यान्टसँगै लगेर फ्याँकिदिएँ भने कन्सट्यान्टै आउने भयो। भनेपछि के भयो अब मसँग AB plus CD plus FG plus HI equal to constant आउने भयो होइन। यतिसम्म बुझ्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, फिगरमा हेर्नुहोस् ल, यसलाई अघिको जस्तो एक्सए एक्सबी एक्ससी भनेर लेखौँ त। यसमा यतिलाई मैले एक्सए भने, रिफरेन्स एक्सवाईदेखि, ल यसलाई अघिको जस्तो एक्सवाई भनेर लेखेँ। एक्सवाईदेखि एसम्मको पोजिसन भनेको एक्सए हो, बीसम्मको पोजिसन भनेको एक्सबी हो र सीसम्मको पोजिसन भनेको एक्ससी हो। भनेपछि यो तिनवटा पोजिसनको कुरा गर्दैछौँ हामीले होइन। यो तिनवटा पोजिसनको कुरा गर्दाखेरि हामीसँग ल यो पुल्लीलाई पनि मैले पिक्युआर भनेर के लेखिदिन्छु, पिक्युआर भनेर पुल्लीको नाम पनि दिएँ मैले। यसरी दिने हो भने अब हेर्नुहोस् त यसमा के छ, एबी भनेको फ्रम फिगर भनेर अघिकै जसरी मैले लेख्छु, फ्रम फिगर एबी भनेको यति लेन्थ हो नि, यति लेन्थ भनेको एक्सए माइनस यति घटायो भने एबी आउँछ। भनेपछि एक्सए माइनस एबी भनेको XA minus PX equal to XA minus constant भयो, अथवा मैले कन्सट्यान्टलाई केले मात्रै रिप्रेजेन्ट गर्छु अहिले, के भयो ल होइन। त्यसरी सिडी हेर्नुहोस् त, सिडी भनेको कति हुन्छ, सिडी भनेको अहिलेको जस्तो एक्सबी युज गर्यो भने सिडीको लेन्थ आउँछ। एक्सबी भनेको XB minus EF minus PX घटायो भने सिडीको लेन्थ आउँछ नि होइन। भनेपछि XB minus constant minus constant भनेपछि ओभरअल के हुने भयो, एक्सबी माइनस कन्सट्यान्ट हुने भयो। त्यसै गरी सिडीको एबीको पनि आयो तपाईँहरूको, सिडीको पनि आयो। अब एफजी चाहिएको छ फेरि तपाईँहरूलाई, एफजी चाहिएको छ। एफजी चाहिएको छ भने फेरि हेर्नुहोस् त के छ, एफजी पनि अघिको जसरी आउँछ। एफजी भनेको यति भयो, यति भनेको कति हुन्छ, एक्सबी माइनस इएफ माइनस यतापट्टिको घटाउनु भने एफजी आउँछ नि होइन। भनेको XB minus EF minus RY, RY घटाउनु भने तपाईँहरूको के आउँछ, एफजी आउँछ। एक्सबी त एक्सबी भइहाल्यो, minus constant minus constant equal to के भयो, एक्सबी माइनस कन्सट्यान्ट भयो। त्यसै गरी हामीसँग अर्को के चाहिएको छ, एचआई पनि चाहिएको छ। एचआई भनेको एक्ससी माइनस यति आरवाई फेरि घटायो भने, एक्ससीमा आरवाई घटायो भने एचआई आउँछ नि होइन। एक्ससी माइनस आरवाई यो घटायो भने हाम्रो के आउँछ, तर आरवाई फेरि के हो, आरवाई त सधैँ सेम नै भइरहेको छ, त्यो फिक्स रिजिडली त्यसलाई कनेक्ट गरेको छ भनेपछि आरवाईको पोजिसन सधैँ सेम हुन्छ। भनेपछि के भयो, एक्ससी माइनस कन्सट्यान्ट भयो इन इक्वेसन 1 भनौँ होइन। यसमा हेर्नुहुन्छ भने अब के आयो हाम्रो इक्वेसन 1 मा लगेर यसलाई राख्ने हो भने एबी भनेको कति छ, एक्सए माइनस के छ, प्लस सिडी भनेको XB minus K plus FG भनेको XB minus K plus HI भनेको XC minus K equal to K नै छ। भनेपछि कन्सट्यान्ट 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 जोडे पनि घटाए पनि जे गरे पनि कन्सट्यान्टै आउँछ। भनेपछि यसमा XA plus 2XB plus XC आयो होइन, XA plus 2XB हाम्रो मेन इक्वेसन चाहिँ यो भयो। अब हामीलाई क्वेसनले के भनेको छ भने calculate the velocity and acceleration of the block C भनेर भनेको छ। भने चाहिँ ब्लक सीको भेलोसिटी र एक्सेलरेसन चाहिँ हामीले निकाल्न पर्नेछ। भने यसलाई भेलोसिटीको कुरा गरिरहेको छ, हामी अहिलेसम्म पोजिसनमा छौँ भनेपछि यसलाई डेरिभेटिभ गर्न सकिन्छ होइन। Differentiating with respect to time गर्नुहोस् त, यसलाई differentiate with respect to time टीमा डिफ्रेन्सिएट गर्ने भने के आउँछ हामीसँग, VA plus 2 VB plus VC equal to के 0 आउँछ नि होइन। VA plus 2 VB plus VC equal to 0 आउँछ। VA plus 2 VB plus VC equal to 0 आउँछ नि होइन, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दा। अब त्यो इक्वल टु 0 आउँछ भने हाम्रो मेन एम भनेको के हो, अब भिसी फाइन्ड गर्नु भनेको छ क्वेसनले। भिए र भिबी दिएको छ क्वेसनमा, हेर्नुहोस् त भिए र भिबी के भनेको छ तपाईँहरूलाई क्वेसनले, velocity and acceleration of blocks A and B are भनेर 4.4 meter per second भनेको VA equal to we are given we have भनेर लेख्न सक्छौँ हामीले होइन। We have VA equal to कति छ, 4 मिटर पर सेकेन्ड डाउनवर्ड छ, डाउन एरो भनेको डाउनवर्ड मुभ गरिरहेको छ भन्न खोजेको यसमा। त्यसपछि भिबी भनेको 6 मिटर पर सेकेन्ड अपवर्ड छ। यहाँनिर हेर्नुहोस् त, यदि ब्लक ए तलपट्टि मुभ गर्ने भने ब्लक बी माथिपट्टि जानु पऱ्यो नि होइन, त्यही भएर यो डाउनवर्ड छ भने यो अपवर्ड दिएको तपाईँहरूको है। त्यसको यो बुझ्नु होला, दिन खोजेको डेटालाई पनि के भन्न खोजेको छ भनेर बुझ्नुभयो भने अझै त्यो तपाईँहरूलाई भिजुअलाइजेसन गर्न सजिलो हुन्छ। भिए भनेको भेलोसिटी ए भन्ने पार्टिकललाई मैले 4 मिटर पर सेकेन्डलाई डाउनवर्ड तान्यो भने बी भन्ने पार्टिकल चाहिँ माथितिर जान्छ 6 मिटर पर सेकेन्डले भन्न खोजेको यो है। अब यस्तो छ भने हामीले यसमा यो भ्यालुलाई लगेर यसमा राखौँ। यदि मैले डाउनवर्ड फोर्सलाई मैले पोजिटिभ, अपवर्ड फोर्सलाई पोजिटिभ मान्छु भने यसलाई मैले के लेख्न सक्छु, एउटा डिरेक्सनलाई मैले पोजिटिभ माने भने त्यसको रिभर्स डिरेक्सनलाई मैले नेगेटिभ मान्न सक्छु नि होइन। यसमा चाहिँ मैले के गरेको, अपवर्ड फोर्सलाई पोजिटिभ एजुम गरेको, assuming upward force as positive भनेर मैले लिएँ भने मैले यसलाई डाउनवर्ड फोर्सलाई माइनस लेख्न सक्छु होइन। अब भनेपछि यो भ्यालुहरूलाई भिए र भिबीको भ्यालुलाई यसमा लगेर राख्नुहोस् त। भिए कति भयो, -4 भयो, -4 plus 2 into 6 plus VC equal to 0। अब यहाँबाट भिसीको भ्यालु हेर्नुहोस् त कति आयो, भिसी भनेको 8 माइनस 12 माइनस 4 गर्दा कति आयो, 12 माइनस 4 भने चाहिँ भिसीको भ्यालु भनेको यसमा नेगेटिभ भ्यालु आयो कि पोजिटिभ भ्यालु आयो हेर्नुहोस् त, तपाईँहरूको नेगेटिभ भ्यालु आउँछ नि होइन। यो पोजिटिभ छ, यो पोजिटिभलाई पछाडिपट्टि पठायो भने -8 मिटर पर सेकेन्ड आउँछ। यसले के भन्न खोजेको, VC -8 meter per second भने के भयो भनेको भिसी फोर्स अपवर्ड होइन डाउनवर्ड होइन।
डाउनवर्ड।
अपवर्डलाई चाहिँ मैले पोजिटिभ मानेको भने मेरो क्यालकुलेसन गर्दा नेगेटिभ आयो भने यो फोर्स पनि डाउनवर्ड मुभ गर्ने रहेछ भन्ने भयो तपाईँहरूको है। भनेपछि यो पनि यतापट्टि लेखेँ मैले, स्पेस नै पुगेन।
सर, त्यो प्र्याक्टिकल्ली एलाई तान्यो भने सी त माथितिर जानुपर्ने होइन र?
हजुर होइन, सी माथितिर होइन, त्यस्तो नहुन सक्छ।
देखाउनु भयो।
यहाँ हेर्नुहोस् है, तपाईँहरूको यो ब्लकलाई तपाईँहरूले प्र्याक्टिकल यसरी तान्नुभयो भने यो ब्लक माथितिर सर्छ नि होइन, यो माथितिर सर्यो भने यो वेट तलतिर झर्छ नि फेरि, बुझ्नुभयो? यसलाई तान्नुभयो भने, यसलाई तान्नुभयो भने बी माथितिर सर्छ, बी माथितिर सार्नुभयो भने यो डोरी छोटो छोटो हुन्छ नि होइन, यो डोरी छोटो हुन्छ भने चाहिँ यो डोरी फेरि यतापट्टि लामो भइदिन्छ नि होइन, बुझ्नुभयो?
फेरि भन्नु न, यो नेटले कस्तो ल्याग भएर।
ए ओके, ठिकै छ। यहाँनिर हेर्नुहोस् है त, यो तपाईँहरूको एमा तान्नुभयो भने ए ब्लकलाई तपाईँहरूले यसरी तल तान्नुभयो भने के गर्छ, यो बी माथितिर सर्छ। यो बी माथितिर सर्यो भने यो लेन्थ त खुम्चिन्छ होइन, यो लेन्थ यहाँबाट तपाईँहरूको यो लेन्थ त यसरी घटेर आउँछ नि होइन। यो पार्टिकल सुरुमा यहाँ थियो भने अब यो पार्टिकल चाहिँ हाम्रो मुभ भएर कहाँनिर पुग्न सक्छ, बी भन्ने जुन पुल्ली छ त्यो पुल्ली यहाँनिर पुग्न सक्छ। अब यो बी भन्ने पुल्ली यहाँनिर पुग्यो भने त यो पुल्ली यहाँ हेर्नुहोस् त, अब यसको लेन्थ के भयो, यसको लेन्थ भनेको त यतापट्टिको जुन अहिलेको लेन्थ थियो अहिलेको लेन्थसँगै इक्वल हुन पऱ्यो नि। भनेपछि यो ब्लक माथि सर्ने बित्तिकै यो यता तान्यो, यो तानेको ब्लकले बीलाई माथि सार्यो भने यसले के गर्छ, सी फेरि तल झर्ने भयो नि, यसमा यो लेन्थ फ्री भयो। अब यो लेन्थ फ्री भइसकेपछि के गर्छ, फेरि यो फ्री लेन्थलाई त यसले सजिलै तान्न सक्छ नि होइन। जस्तो तपाईँहरूको यहाँनिर हेर्नुहुन्छ भने यस्तो खालको तपाईँहरूको यो ब्लक छ है, यस्तो खालको तपाईँहरूले यहाँनिर के झुन्ड्याउनु भएको छ, यसमा के बाँध्नु भएको छ तपाईँहरूले ल होइन, अहिले जसरी यसमा बाँधौँ एउटा है, यसमा तपाईँहरूले बाँध्नु भएको छ अनि यहाँनिर के वेट तपाईँहरूले झुन्ड्याउनु भएको छ यहाँनिर होइन। यसलाई तपाईँहरूले यसरी माथितिर ठेल्नुभयो भने यहाँ हेर्नुहोस् त, यसरी तपाईँहरूले यसलाई यो यस्तो छ, यहाँनिर यसरी छ भने यसलाई तपाईँले यसरी माथितिर गयो भने यो आफै तलतिर झरिरहेको छ नि होइन। भनेपछि तपाईँले यसलाई तान्नुभयो भने यो रोपलाई तपाईँले तान्दाखेरि यो ब्लक, यो जुन यो ब्लक छ यो ब्लक माथितिर सर्ने भयो। यो माथितिर सर्ने भयो भने अब यो फोर्सले गर्दाखेरि, यो फोर्सको कारणले यसमा त के वेट छ, यो वेटले के गर्छ फेरि यो डोरीलाई यतातिर तान्छ, भनेपछि यो तलतिर झर्ने भयो नि होइन। त्यो फेनोमेना नै यसमा आउनु खोजेको, बुझ्नुभयो?
सर।
ओके, भनेपछि अब हाम्रो के भयो, भिसी भनेको देयरफोर भिसी भनेको डाउनवर्ड डिरेक्सनमा लाग्ने भयो। फेरि इक्वेसन, यसलाई इक्वेसन मैले 2 भने, यसलाई 1 अघि भनेको थिएँ, यसलाई 2 भने। डिफ्रेन्सिएट गर्नुहोस् इक्वेसन 3लाई। टाइमको रेस्पेक्टमा गर्नुहुन्छ भने अब के आउँछ, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा AA plus 2 AB plus AC equal to 0 आउँछ। AA plus 2 AB plus AC equal to 0 आउने भयो। त्यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्दा फेरि एक्सेलरेसन भ्यालु हामीलाई दिएको छ क्वेसनले। AA भनेको 2 meter per second square upward छ, अपवार्ड दिएको बेला, अनि एबी भनेको कति दिएको छ तपाईँहरूलाई, 4 meter per second square upward नै दिएको छ। यो एक्सेलरेसनलाई हेरेर चाहिँ तपाईँहरूले डाइरेक्ट यसको पोजिसनहरू चाहिँ डिटर्माइन नगर्नुहोस् है। एक्सेलरेसन भनेको भेलोसिटीको रेट अफ चेन्ज हुन्छ, भेलोसिटीलाई जस्तो हामीले लिनियरली भिजुअलाइज गर्न मिल्दैन एक्सेलरेसनको केसमा। त्यही भएर तपाईँहरूले एक्सेलरेसनबाट कम्पेयर गर्नुभयो भने चाहिँ भेलोसिटीको मास ब्लकहरू कता मुभ गर्छ भनेर हेर्नुभयो भने तपाईँहरूलाई कन्फ्युजन हुन्छ। त्यही भएर त्यसको पोजिसनको कुराहरू हेर
सर, यसमा मात्रै मिल्दैन कि सबैमा मिल्दैन?
कुन चाहिँ
भेलोसिटी र एसिलेसनको कुरा गर्नुभयो नि हजुरले, फरक फरक डाइरेक्सनमा गएको दुईटा, अनि त्यो भिजुलाइज गर्न मिल्दैन भन्नुभयो होइन?
एक्सेलरेसन भनेको तपाईँहरूको भेलोसिटीको रेट घट्ने बढ्ने भयो भने एक्सेलरेसनको भ्यालु नेगेटिभ पनि आइदिन सक्छ, पोजिटिभ पनि आइदिन सक्छ।
जस्तो यो।
भनेको तपाईँहरूको यसको जुन एक्सेलरेसनको कुरा गर्दै हुनुहुन्छ नि होइन, तपाईँहरूको यहाँनिर एक्सेलरेसन छ, यो बीको एक्सेलरेसन के छ, हाई छ, AB is greater than AA छ नि होइन, दुइटै डिरेक्सन अप्पर डिरेक्सनमै छ। भनेको एक्सेलरेसन चाहिँ तपाईँहरूको एबीको एक्सेलरेसनको कम्पेरिजनमा एएको एक्सेलरेसन कम छ भन्नको मतलब के भयो, त्यो रिटार्ड भइरहेछ भन्ने भयो। तपाईँहरूको एक्सेलरेसनलाई चाहिँ हामीले एउटा टाइम फ्रेममा, एउटा फ्रेममा हेर्न पर्ने हुन्छ। तपाईँहरूको भेलोसिटीलाई चाहिँ डाइरेक्ट कम्पेयर गर्न मिल्थ्यो, अघि यो माथि गयो भने यो तल झर्ने रहेछ भनेर भेलोसिटीलाई डाइरेक्ट कम्पेयर गर्नुहुन्थ्यो। अब यसको कम्पेरिजनमा यो चाहिँ तल गइरहेको छ कि माथि गइरहेको छ भनेर हेर्नु पऱ्यो भने अघि डिरेक्सनले मात्रै पुग्थ्यो भने अब तपाईँले भ्यालु पनि हेर्नुपर्छ एक्सिलरेसनमा चाहिँ। हेर्नु त, एक्सिलरेसन यसको कम्पेरिजनमा यसको एक्सिलरेसन कम छ नि भनेपछि यो डाउनवर्ड गइरहेको छ भन्ने बुझ्नु पऱ्यो है। जस्तो तपाईँहरूको एक्सिलरेसन हेर्नुहुन्छ भने एक्सिलरेसन चाहिँ तपाईँहरूको यहाँनिर छ 2 3 4 मिटर पर सेकेन्ड छ भने तपाईँहरूको एउटाको एक्सिलरेसन यो छ, एउटाको एक्सिलरेसन यो छ भनेपछि एउटा यो एक्सिलरेसनको कम्पेरिजनमा यो एक्सिलरेसन चाहिँ कम छ भन्नको मतलब के भइरहेको छ, यो यतातिर गइरहेको छ भन्न खोजेको भए यो ओभरअल सिस्टम चाहिँ यो डिरेक्सनमा मुभ गरिरहेको छ भनेर बुझ्न पर्यो तपाईँहरूले। यो भेलोसिटी एउटाको एक्सिलरेसन माथि गइरहेको छ, अर्कोको एक्सिलरेसन चाहिँ तल आइरहेको छ। यसको acceleration rate of change of velocity यसको कम्पेरिजनमा यसको कम छ भन्नको मतलब के भयो भने जुन यो दुईटाको रिलेटिभ भेलोसिटीको कुरा गर्छ हामीले, रिलेटिभ भेलोसिटी भन्दा पनि यसलाई नभनौँ, रिलेटिभ नभनौँ, एउटाको भेलोसिटी हाई छ, त्यसकोमा त्यहीसँग डिपेन्डेन्ट अर्कोको भेलोसिटी हामीले कम्पेयर गर्दैछौँ। तर के छ, त्यसको भेलोसिटी चाहिँ ए को भेलोसिटी कम छ भनेपछि यो तपाईँहरूको अपवर्ड देखाए पनि यसको भेलोसिटी जबसम्म यो जिरोमा आउँदैन, जबसम्म तपाईँहरूको यो मोसन चाहिँ यो जिरोसम्म 4 ए को भ्यालु जबसम्म तपाईँहरूको जिरोसम्म पुग्दैन तबसम्म यसको मोसन चाहिँ अपवर्ड नै भइरहेको छ। जब त्यो जिरो फेजमा पुग्छ त्यसपछि मात्रै यसको डिरेक्सन चेन्ज भएर डाउनवर्डतिर आउँछ। भनेपछि यो भ्यालुभन्दा यो भ्यालु सानो छ भनेपछि यो रिभर्स वेमा गइरहेको छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। किनभने भेलोसिटीको एक्सिलरेसनलाई त्यही भएर डाइरेक्ट उसमा नगर्नुहोस् भन्न खोजेको है। भेलोसिटी भनेको डिभी बाई डिटी हुन्छ। हरेक भेलोसिटी चेन्ज कसरी भइरहेको छ यो भन्नको मतलब भेलोसिटी ओभरअल यसको भ्यालु घट्ने भनेको त्यो रिटार्ड भइरहेछ भन्ने बुझ्न पऱ्यो। त्यसलाई त्यसको मोसन चाहिँ उल्टो डिरेक्सनतिर गइरहेको छ भन्ने बुझ्न पऱ्यो अलिकति। त्यो भएर तपाईँहरूले भिजुअलाइजेसन गर्न चाहिँ यो भ्यालु, यसमा चाहिँ भ्यालु र तपाईँहरूको डिरेक्सन दुइटै एक्सप्रेसनलाई हेर्नुहुन्छ भने म्याग्निट्युड र डिरेक्सन दुइटालाई प्यारलली कम्पेयर गर्नुपर्छ तपाईँहरूले। यसकोबाट हेर्नुहुन्छ भने, भेलोसिटीबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले भेलोसिटीबाट मात्रै भिजुअलाइज गर्नुहुन्छ भने चाहिँ भेलोसिटी र डिरेक्सन मात्रै हेरेर पुग्छ भेलोसिटीको लागि। यसमा चाहिँ नझुक्किनु होला, किनभने यो भ्यालुभन्दा यो भ्यालु कम छ भने यो रिटार्ड भइरहेछ अथवा यसको अपोजिट डिरेक्सनमा त्यो मुभ गरिरहेछ भन्ने बुझ्नुपर्छ है अलिकति। त्यो भएर एक्सलेरेसनबाट चाहिँ एक्सलेरेसनको डिरेक्सन हेरेर चाहिँ यो अपवर्ड यो डाउनवर्ड भनेर चाहिँ नभन्नु होला। एक्सलेरेसनको भ्यालु भनेको टाइमसँग डेरिभेटिभ भएर आउने हो। त्यो टाइमसँग डेरिभेटिभ हुँदाखेरि यो भनेको 4 मिटरबाट रिभर्स वेतिर गइरहेको भन्ने जस्तो हुन्छ। 4 मिटर छ, एउटाको मोसन 4 मिटर छ भने त्यसको रिलेटिभ अर्को मोसन यहाँनिर भन्ने हुने भनेको यो यतातिर आयो भने मात्रै, उल्टो डिरेक्सनतिर ट्राभल गऱ्यो भने मात्रै त्यसको एक्सलेरेसन घट्न सक्छ, अथवा त्यसमा तपाईँहरूले ब्रेकिङ फोर्स अप्लाई गर्नुभयो भने मात्रै त्यसको एक्सलेरेसन घट्न सक्छ होइन। भनेपछि यो दुईवटा अपोजिट हो। एक्चुअलमा दुईवटाको डिरेक्सन सेम देखाए पनि म्याग्निट्युडले के भनिरहेको छ, यसको र यसको डिरेक्सन सेम देखाए पनि यो अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको छ, त्यो चाहिँ भ्यालुले भन्छ है। भनेपछि त्यो नझुकिनु होला एक्सलेरेसनको केसमा चाहिँ। त्यो भएर कम्पेयर गर्ने बेला डाइरेक्ट एक्सलेरेसनलाई डिरेक्सन कता हुन्छ भनेर चाहिँ कम्पेयर नगर्नु होला। भेलोसिटीलाई हेर्नुभयो भने भेलोसिटीबाट डाइरेक्ट हामीले हिन्ट पाउन सक्छौँ। यसमा राखेर हेर्नुहुन्छ भने ए को value 2 meter per second square छ प्लस 2 टाइम्स एबी भनेको दुईवटा अपवर्ड छ, यसलाई मैले पोजिटिभ नै लिन्छु, केही समस्या छैन। 2 times 4 plus AC equal to 0 भनेपछि यसमा कति आयो, -10 meter per second square. अब माइनस आयो भने चाहिँ तपाईँहरूले डाउनवर्ड डिरेक्सनमा देखाउन मिल्छ। AC equal to 10 meter per second square downward है। के कन्फ्युजन छ यसमा?
सर।
हजुर
सर,
त्यो जुन अघि के तपाईँले त्यो फर्स्टमा त्यो बिसी भन्ने लेन्थ छ नि, पुल्लीमा भएको लेन्थ के, सानो लेन्थ,
त्यो जुन अघि के तपाईँले त्यो फर्स्टमा त्यो बिसी भन्ने लेन्थ छ नि, पुल्लीमा भएको लेन्थ के, सानो लेन्थ,
हजुर,
त्यसलाई चाहिँ के गर्नुभएको, कन्सट्यान्ट गराउनु भएको कि के गर्नुभएको?
त्यसलाई चाहिँ के गर्नुभएको, कन्सट्यान्ट गराउनु भएको कि के गर्नुभएको?
कन्सट्यान्ट एज्युम गरेको। तपाईँहरूको पुल्लीमा कभर हुने लेन्थ त सधैँ कन्सट्यान्टै हुन्छ नि होइन। जस्तै यहाँनिर यसरी कन्सट्यान्ट यो लेन्थ यसरी मैले यसमा राखिरहेको छु भने यो लेन्थ भनेको के हुन्छ, यो लेन्थ भनेको सधैँ कन्सट्यान्टै हुन्छ। यो डोरी यसरी झुन्ड्याइरहेको डोरी छ भने यहाँनिर यसरी डोरी छ, यो डोरीलाई मैले यता तलपट्टि ताने पनि, यसरी तलपट्टि ताने पनि जुन यसमा पुल्लीमा टच गर्ने लेन्थ हुन्छ नि होइन, फेरि पनि त्यही लेन्थ जति थियो अगाडि त्यति नै हुन्छ नि होइन। यो डोरीलाई अझै मैले तानेर यसरी यो ठाउँमा पुर्याएँ भने अनि यस्तो यहाँनिर टच गर्ने लेन्थ त सधैँ यो कभर गर्ने लेन्थ त कन्सट्यान्टै हुन्छ भनेपछि त्यो सबैलाई कन्सट्यान्ट एज्युम गरेको। त्यसमा कुन कुन कन्सट्यान्ट हुने भयो?
सर, त्यो कन्सट्यान्ट लेन्थलाई चाहिँ इक्वेसनदेखि मतलब इक्वेसनदेखि हटाइदिनु मिल्छ?
अनि सर, त्यो कन्सट्यान्ट लेन्थलाई चाहिँ इक्वेसनदेखि हटाउनु, मतलब इक्वेसनदेखि हटाइदिनु मिल्छ?
कन्सट्यान्टमै यसो गरेको तपाईँहरूको एउटा XA plus XA minus K value यसरी आएको थियो होला होइन, त्यसपछि XB minus K plus XC minus K केही आएको थियो होला, त्यसपछि इक्वल टु के थियो होला होइन। यहाँनिर हेर्नुहोस् त, यो constant value, constant value, constant value, यो के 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 र के भन्ने चिज चाहिँ कन्सट्यान्टमा तपाईँहरूले जोड्नुहोस्। ल मानौँ एउटाको तपाईँहरूको 1 मिटर छ, अर्को 2 मिटर छ, अर्को 3 मिटर छ, यो सबैलाई जोडे पनि घटाए पनि एउटा भ्यालु नै आउँछ नि होइन, एउटा कन्सट्यान्ट फिक्स भ्यालु नै आउँछ यो भनेको। भनेपछि जुन तपाईँहरूले कन्सट्यान्टसँग कन्सट्यान्ट जोडे पनि घटाए पनि त्यसको रिजल्ट चाहिँ के हुन्छ, कन्सट्यान्टै आउँछ नि होइन, यसमा भेरिएबल भ्यालु त आउँदैन नि होइन। भनेपछि जुन जुन के चिजहरू छ यो के भन्ने सबै जोडे घटाए जेसुकै गरे पनि कन्सट्यान्ट एउटा कुनै कन्सट्यान्ट भ्यालु नै दिन्छ भनेर एजुम गरेको त्यो भनेको।
अनि सर,
हजुर
अनि सर, फर्स्टमा तपाईँले एउटा length equals to constant भनेर इक्वेसन लिनुभयो नि फर्स्टमा, सपोज गर्नु पनि, त्यसमा एबी प्लस बिसी जुन त्यो त्यही पुल्लीको लेन्थ सानो, अनि त्यो गर्दाखेरि लास्टमा जुन पुल्ली पुल्लीको लेन्थलाई चाहिँ हजुरले त्यो इक्वेसनदेखि हटाइदिनु भएको रहेछ क्या, त्यो मतलब त्यस्तो
फर्स्टमा तपाईँले एउटा लेन्थ इक्वल्स to constant भनेर इक्वेसन लिनुभयो नि फर्स्टमा, सपोज गर्नु पनि, त्यसमा एबी प्लस बिसी जुन त्यो त्यही पुल्लीको लेन्थ सानो, अनि त्यो गर्दाखेरि लास्टमा जुन पुल्ली पुल्लीको लेन्थलाई चाहिँ हजुरले त्यो इक्वेसनदेखि हटाइदिनु भएको थियो, त्यो मतलब त्यस्तो गर्ने हो कि कस्तो?
यस्तो तपाईँहरूको यसमा हेर्नुहुन्छ भने यसमा हेर्नुहोस् ल, यसमा के छ हामीसँग एबी प्लस बिसी चाहिँ पुल्लीमा छ, त्यसपछि सिडी प्लस डिएफ फेरि आर पुल्लीमा छ, plus FG plus HI equal to मैले कन्सट्यान्ट भनेर भने होइन।
गर्ने हो कि कस्तो, मैले त्यो त्यही नै सोधेँ।
यहाँ हेर्नुहोस् त, बिसीको आर्क लेन्थ के हो, कन्सट्यान्ट हो,
हजुर।
बिसी कन्सट्यान्ट हो, डिएफ पनि कन्सट्यान्ट हो, भनेपछि यो पनि कन्सट्यान्ट हो, सरी यो डिएफ है, डिसी लेखेको छ मैले, डिएफ पनि कन्सट्यान्ट हो। यसमा मैले अलिकति छुटेछ, यहाँ माथिको पुल्लीको लेन्थ छुटेछ, अलिक यहाँ खाली ठाउँ बनाएर लेखेँ मैले। यसमा हेर्नुहोस् है त, फेरि लेन्थ भनेको के छ, एबी छ, त्यसपछि बिसी छ, त्यसपछि सिडी छ, त्यसपछि डिएफ छ, डिएफ चाहिँ पुल्लीमा लाग्ने भयो, आर्क लेन्थ आउँछ त्यहाँनिर, त्यसपछि एफजी छ, त्यसपछि फेरि जिएच छ, त्यसपछि एचआई छ होइन, एचआई इक्वल टु कन्सट्यान्ट छ। यो सबैलाई कन्सट्यान्ट हो भनेपछि यो पुल्लीमा कभर गर्ने लेन्थ जुन लेन्थ हुन्छ यो सधैँ कन्सट्यान्ट नै हुन्छ। त्यसमा मैले डोरीलाई जतासुकै ताने पनि त्यसमा जति लेन्थ बच्छ त्यो लेन्थ भनेको सधैँ त्यति नै हुन्छ। डिएफमा पनि पुल्लीमा कभर गर्ने लेन्थ हो, यो पनि कन्सट्यान्टै हुन्छ, यो पनि कन्सट्यान्ट नै हुन्छ। भनेपछि यो कन्सट्यान्ट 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 जोड्दा एउटा कन्सट्यान्ट भ्यालु आउँछ भनेर मैले एजुम गरेँ। भनेपछि के भयो मेरो AB plus CD plus FG plus HI plus एउटा नयाँ कन्सट्यान्ट भ्यालु आयो यसमा। ल यसलाई के वान नै भन्नुहोस्, जेसुकै भन्नुहोस् होइन, नयाँ के वान भ्यालु आउँछ इक्वल टु के आयो। अब फेरि यो के वानसँग मैले के घटाइदिएँ भने फेरि अब के आयो, यसमा अगाडिपट्टिकोलाई भ्यालुलाई मात्रै मैले राखेँ भने यहाँनिर AB plus CD plus FG plus HI equal to नयाँ कन्सट्यान्ट के के टू आउला होइन। अब फेरि मैले टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने त यसको डेरिभेटिभ सधैँ जिरो भइहाल्छ होइन। भनेपछि तपाईँहरूको के भयो यसमा XA plus 2 XB plus XC equal to एउटा नयाँ कन्सट्यान्ट। यसमा मैले सबैमा के नै लेखेँ, के नै लेखेको भएर तपाईँहरूलाई कन्फ्युजन भएको होला होइन। भनेपछि यसलाई केही के वान के टू के लेख्नु भयो भने हुन्छ, फरक पर्दैन। मैले चाहिँ के नै लेखेको मतलब त्यसको कन्सट्यान्टै हुन्छ, कन्सट्यान्टै हो भनेर रिप्रेजेन्ट गर्न सकिन्छ, केही फरक पर्दैन। किनभने हामीले पोजिसनबाट सल्भ गर्ने होइन कि हामीले भेलोसिटी र एक्सलेरेसनबाट सल्भ गर्ने। भनेपछि भेलोसिटी र एक्सलेरेसन निकाल्नको लागि डेरिभेटिभ गर्न पऱ्यो। डेरिभेटिभमा युज गर्ने बेलामा त्यसलाई के वान भयो भने के टू भयो भने के थ्री भयो भने के हन्ड्रेड नै भए पनि त्यसको भ्यालु सधैँ जिरो नै हुन्छ डेरिभेटिभमा। बुझ्नुभयो भन्न खोजेको?
हस् सर, हस्।
हस् सर, हस्।
ओके, आजलाई चाहिँ यति नै गरौँ। आज यो बुझ्नुभयो होइन, के कन्फ्युजन छ यसमा?
No sir. No sir.
Okay, त्यसो भए आजलाई यति नै गरौँ। हामीसँग टाइम कति भयो, लगभग तपाईँहरूको 9:55 लगभग सकिन पनि लागेको छ। हुन्छ, अटेन्डेन्स गरौँ। हुन्छ, बुझ्नुभयो है सबैले? त्यसो भए यति नै गरौँ आजलाई।